सनमजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सनमजी, के भइरहेको चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा चलचित्र एकलव्य जुन साउन 10 गतेबाट प्रदर्शनमा आउँदैछ, चलचित्रको काम के कसो भइरहेको, काम पूर्ण रूपमा सिद्धियो या के छ त्यो बारेमा अलिकति बताइदिनु।
अब चलचित्र एकलव्य साउन 10 गतेबाट त रिलिज अभियसली भइ नै हाल्छ होइन। अब केही जुन स्टुडियोमा गर्नुपर्ने कामहरू केही कामहरू चाहिँ बाँकी रहि नै रहेको छ र काम भइरहेको छ तीव्र रूपमै। र अब एउटा कमिङ सुनको पोस्टरहरू, फ्ल्याक्सहरू हल हलमा जानु पनि गइसकेको छ। जस अलि स्मुथली रूपमा नै चलिरहेको छ अहिले कामहरू। अब केही यही सायद फ्राइडेतिर एउटा गीत त लन्च भइसकेको छ अनि प्रोमो पनि लन्च हुन्छ, अहिले ट्रेलर पनि यही फ्राइडेतिर लन्च हुने तयारीमा छ।
हजुर, सुरुमा यो चलचित्रमा कुन सिलसिलामा जोडिनु भयो तपाईँलाई, यो बारेमा अलिकति बताइदिनु, टिमसँग कसरी के कसरी जोडिनु पुग्नुभयो?
यस्तो छ, अब एउटा इन्ट्रेस्ट त मलाई अलिक इन्ट्रेस्ट भएकै चिज हो पहिलादेखि नै पनि होइन। र कुनै पनि कलाकार बन्नको लागि अलिकति केही इन्ट्रेस्ट नभइकन हुँदैन। कतिपय त रहरले पनि आइरहनु भएको छ साथीहरू होइन। त्यो चिजमा केही चाहिँ केही न कलाकारिता, केही न केही ज्ञान र केही न केही आफू भित्री रूपले नै नाटेश्वरले अलिकति नै बास गरेन भने त कलाकार बन्ने सम्भावना अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई। बाहिरी सिकाउने चिजहरू भनेको टेक्नोलोजी कुराहरू चाहिँ सिकाउने हो, तर भित्री चिजबाटै भित्र मनबाटै आउनु पऱ्यो कलाकारिता भन्ने चिज जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि मेरो एउटा इन्ट्रेस्ट पनि भयो र केही साथीभाइहरूसँग अब पहिले काम गर्दै जाँदाखेरि जोडिने हिसाबले भइसकेपछि सिनेमा फिल्डकै साथीहरूसँग जोडिँदाखेरिमा त्यही सर्कलले गर्दाखेरि म यो फिल्डमा जोडिएको खासमा चाहिँ।
ठ्याक्कै चलचित्र चाहिँ कुन जनारामा बनेको, कति खोल्न मिल्नेसम्म चलचित्रको अलिकति जनारा र कहानी कुन विषयवस्तु त्यो बारेमा अलिकति केही बताइदिनु।
यस्तो छ, अब चलचित्रको नाम एकलव्य भइगयो होइन। अब सिनेमा यस्तो बनेको छ भनेर मैले अहिले केही पनि भन्न मिल्दैन होइन। अब त्यो चाहिँ दर्शकहरूले साउन 10 गते प्रतीक्षा गर्नुपर्छ, थाहा पाइहाल्छ क्यारे।
यसको जनरा जस्तो अलिकति एक्सन प्रधान हो अथवा लभ स्टोरी हो, त्यो जनरा मात्रै?
यसको एकदमै फुल्ली फिल्मी ड्रामा हो होइन, फ्यामिली ड्रामा हो र एक्सन एन्ड लभ एन्ड यो रोना धोना यी चिजहरू सबै छन् यसमा होइन। र सम्पूर्ण फ्यामिली बसेर आफ्नो आमा बुवा दाजु एकैसाथमा फ्यामिली बसेर हेर्न सक्ने खालको चलचित्र हो एकलव्य होइन। एकदम फ्यामिली पारिवारिक चलचित्र बनेको छ यो।
जस्तो चलचित्र सुरु हुनुभन्दा अगाडि अलिकति तपाईँलाई केही मिहिनेत गर्नु पऱ्यो यसको लागि, अथवा त्यो कहानीमा तपाईँको क्यारेक्टर ढाल्नको लागि त्यस्तो केही मिहिनेत गर्नु पऱ्यो, त्यस्तो केही छैन अलिकति सेयर गर्नु।
यस्तो छ, अब एक त म आफैले नै निर्माण गरेको चलचित्र भयो होइन। एउटा स्टोरीमा बस्दाखेरि म आफै नै बसेँ सुरुदेखि नै। अब यो बनाउने क्रममा अब आफू नै एज अ प्रड्युसर भएको हिसाबले गर्दाखेरिमा पनि बनाउनलाई मिहिनेत त त्यसै नै भइहाल्छ। र एउटा क्यारेक्टरमा ढल्नुको कुरा चाहिँ के हुन्छ भनेदेखि ममा चाहिँ मैले चाहिँ म गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स त मसँग थिँदै थियो। कतिपय कुराहरू चाहिँ टेक्नोलोजी कुराहरू चाहिँ थाहा नभएको कुरा त हाम्रो डाइरेक्टर साहबहरूले मलाई केही सिकाउँदै जानुभयो होइन। त्यसमा जुन म एज अ गर्छु भन्ने हिसाबले सोचेको, जुन यो क्यारेक्टर म गर्न सक्छु भन्ने हिसाबले सोचेको अनुसार चाहिँ मैले सक्नेसम्म चाहिँ मिहिनेत गरेको छु। त्यसमा परिपूर्ण चाहिँ म जति जति एक्सनमा उत्रिँदाखेरि म एक्सनकै अवतारमा देखिने कोसिस गरेको छु। हरेक कुरा त्यहाँ रोनाधोनादेखि लिएर सारा अरू चिजहरू छ त्यसमा गीत सङ्गीतको कुराहरूमा जति पनि चिजहरूमा म मेरो एउटा क्यारेक्टर ढल्नुपर्ने थियो, मैले पूर्ण रूपले कोसिस चाहिँ गरेको छु।
जस्तो सुरुमा तपाईँले चलचित्र गर्छु भन्ने अठोट गर्दाखेरि जुन किसिमले चलचित्रको स्क्रिप्ट सुन्नुभयो, कहानी सुन्नुभयो होइन, चलचित्र यो लेभलमा यस्तो बन्छ भन्ने जुन तपाईँको मनमा जुन कुराहरू खेल्यो नि, अहिले चलचित्र पूर्ण रूपमा बनिसक्दाखेरि त्यो एक्सपेक्टेसन मिट भएको पाउनुभयो अथवा के भयो अलिकति यसमा?
यस्तो छ, अब तपाईँलाई थाहा छ, अब नेपाली फिल्म इन्डस्ट्रीको चिजहरू पहिला स्टोरी सुन्दाखेरि अर्कै मजा आउँछ होइन। अनि त्यसपछि बनिसकेको पछि केही भिन्नताहरू देखिन्छ होइन। र
जस्तो कतिपयले भन्नुहुन्छ जो सुनेको थिएँ त्यो पर्दामा उतार्न सकिएन अथवा त्यो लेभलको सुन्दा एउटा लेभलको काम गर्दैन अलिकति।
होइन, त्यही त यस्तो यस्तो हुन्छ। त्यही त मैले तपाईँलाई भन्दैछु, फिल्म जुन स्टोरी सुन्दाखेरि फिल्म त्यो सुन्दाखेरि नै अर्कै खालको चाहिँ मजा आउँछ। जब सुटमा गइन्छ हामी, नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ के छ भनेदेखि कतिपय चाहिँ अलिकति कम्प्रोमाइजमा जान्छौँ हामी। केही चिजहरू जस्तै आज गर्नुपर्ने सिन थियो भने अहिले घाम लागिराखेको छ भनेदेखि अब एकैछिनमा पानी पऱ्यो भने एकछिनमा फेरि चाहिँ फेरि पानी रोक्यो भने त्यही सिन त्यही नै कन्टिन्यू हामी खिचिहाल्छौँ। त्यो चिजमा एडजस्टमेन्टमा चाहिँ हामी बढी जान्छ। हाम्रो त्यो चाहिँ बजेटको कारणले पनि हो नेपाली फिल्म इन्डस्ट्रीको होइन। तर त्यो चिजहरूलाई मैले चाहिँ कम्प्रोमाइज भनेको कतै पनि गरेको छैन सिनेमाभित्र होइन। जुन एकलव्य कुरा गर्नुभयो त्योभित्र मैले कतै पनि कम्प्रोमाइज भन्ने चिज कतै पनि गरेको छैन। स्टोरीले खोजेको अनुसार जुन प्रोपर्टीको कुराहरूमा भयो, जुन लोकेसनको कुराहरूमा भयो, मैले जति पनि चाहिँ हाम्रो डाइरेक्टर साहबहरूले माग्नुभयो होइन, यो ठाउँ यो खालको लोकेसन यो खालको चाहिँ पोर्ट्रेट चाहियो भने मैले सबै कुरा त्यहाँ चाहिँ उपलब्ध गराएको छु। त्यसमा मैले जुन सोचेको जतिको सिनेमा बनेको छ कि भन्ने मेरो मनमा त छँदै नै छ। एक त आफ्नो चिज त सबैलाई राम्रो लागि नै हाल्छ होइन।
अब यो 10 गतेपछि दर्शकले हेरिसकेको पछि जुन मैले अहिले बोलेको चिज र सिनेमामा मेल खान्छ खान्न भन्ने कुरा 10 गतेपछि थाहा पाउने कुराहरू हो।
त्यसो त 10 गते नै नजिक लाग्यो, यति बेला तपाईँ एकदम पूर्ण रूपमा चलचित्रको प्रमोसनमा खटिनुपर्ने समय हो। यसै बिचमा हाम्रो दर्शकहरूलाई नि कतिपय कुराहरू थाहा भइसक्यो, तपाईँ एउटा पारिवारिक झमेलामा भनौँ अथवा पारिवारिक टेन्सनमा रहनु पऱ्यो यो बिचमा। यो बारेमा थोरै मात्रै तपाईँको जस्तो घटना, जस्तो तपाईँको सासु आमाको हत्या भएको छ, त्यो हत्यामा चाहिँ तपाईँको श्रीमतीको पनि संलग्नताको कुराहरू आइरहन्, यो बारेमा थोरै एक्ज्याक्ट कुरा चाहिँ हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
अब यस्तो छ सर, यो हामी खुसीको कुरा गर्दा गर्दै एउटा पीडामा नै छु होइन। तपाईँले त्यो कुरा उठाइहाल्नुभयो, एक त मैले त्यो कुरा गर्ने चाहेको थिइनँ, त्यो चिज पनि ठिकै लन्च भइसकेको छ अनि प्रोमो पनि लन्च हुन्छ अहिले, ट्रेलर पनि यही फ्राइडेतिर लन्च हुने तयारीमा छ।
हजुर, सुरुमा यो चलचित्रमा कुन सिलसिलामा जोडिनु भयो तपाईँलाई, यो बारेमा अलिकति बताइदिनु, टिमसँग कसरी के कसरी जोडिनु पुग्नुभयो?
यस्तो छ, अब एउटा इन्ट्रेस्ट त मलाई अलिक इन्ट्रेस्ट भएकै चिज हो पहिलादेखि नै पनि होइन। र कुनै पनि कलाकार बन्नको लागि अलिकति केही इन्ट्रेस्ट नभइकन हुँदैन। कतिपय त रहरले पनि आइरहनु भएको छ साथीहरू होइन। त्यो चिजमा केही चाहिँ केही न कलाकारिता केही न केही ज्ञान र केही न केही आफू भित्री रूपले नै नाटेश्वरले अलिकति नै बास गरेन भने त कलाकार बन्ने सम्भावना अलिक कमै हुन्छ जस्तो लाग्छ मलाई। बाहिरी सिकाउने चिजहरू भनेको टेक्नोलोजी कुराहरू चाहिँ सिकाउने हो, तर भित्री चिजबाटै भित्र मनबाटै आउनु पऱ्यो कलाकारिता भन्ने चिज जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि मेरो एउटा इन्ट्रेस्ट पनि भयो र केही साथीभाइहरूसँग अब पहिले काम गर्दै जाँदाखेरि जोडिने हिसाबले भइसकेपछि सिनेमा फिल्डकै साथीहरूसँग जोडिँदाखेरिमा त्यही सर्कलले गर्दाखेरि म यो फिल्डमा जोडिएको खासमा चाहिँ।
ठ्याक्कै चलचित्र चाहिँ कुन जनारामा बने, कति खोल्न मिल्नेसम्म चलचित्रको अलिकति जनारा र कहानी कुन विषयवस्तु त्यो बारेमा अलिकति केही बताइदिनु।
यस्तो छ, अब चलचित्रको नाम एकलव्य भइगयो होइन। अब सिनेमा यस्तो बनेको छ भनेर मैले अहिले केही पनि भन्न मिल्दैन होइन। अब त्यो चाहिँ दर्शकहरूले साउन 10 गते प्रतीक्षा गर्नुपर्छ, थाहा पाइहाल्छ क्यारे।
यसको जनरा जस्तो अलिकति एक्सन प्रधान हो अथवा लभ स्टोरी हो, त्यो जनरा मात्रै?
यसको एकदमै फुल्ली फिल्मी ड्रामा हो होइन, फ्यामिली ड्रामा हो र एक्सन एन्ड लभ एन्ड यो रोना धोना यी चिजहरू सबै छन् यसमा होइन। र सम्पूर्ण फ्यामिली बसेर आफ्नो आमा बुवा दाजु एकैसाथमा फ्यामिली बसेर हेर्न सक्ने खालको चलचित्र हो एकलव्य होइन। एकदम फ्यामिली पारिवारिक चलचित्र बनेको छ यो।
जस्तो चलचित्र सुरु हुनभन्दा अगाडि अलिकति तपाईँलाई केही मिहिनेत गर्नु पऱ्यो यसको लागि, अथवा त्यो कहानीमा तपाईँको क्यारेक्टर ढाल्नको लागि त्यस्तो केही मिहिनेत गर्नु पऱ्यो, त्यस्तो केही छैन, अलिकति सेयर गर्नु।
यस्तो छ, अब एक त म आफैले नै निर्माण गरेको चलचित्र भयो होइन। एउटा स्टोरीमा बस्दाखेरि म आफै नै बसेँ सुरुदेखि नै। अब यो बनाउने क्रममा अब आफू नै एज अ प्रोड्युसर भएको हिसाबले गर्दाखेरिमा पनि बनाउनलाई मिहिनेत त त्यसै नै भइहाल्छ र एउटा क्यारेक्टरमा ढल्नुको कुरा चाहिँ के हुन्छ भनेदेखि ममा चाहिँ मैले चाहिँ म गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स त मसँग थिँदै थियो। कतिपय कुराहरू चाहिँ टेक्नोलोजी कुराहरू चाहिँ थाहा नभएको कुरा त हाम्रो डाइरेक्टर साहबहरूले मलाई केही सिकाउँदै जानुभयो होइन। त्यसमा जुन म एज अ गर्छु भन्ने हिसाबले सोचेको, जुन यो क्यारेक्टर म गर्न सक्छु भन्ने हिसाबले सोचेको अनुसार चाहिँ मैले सक्नेसम्म चाहिँ मिहिनेत गरेको छु। त्यसमा परिपूर्ण चाहिँ म जति जति एक्सनमा उत्रिँदाखेरि म एक्सनकै अवतारमा देखिने कोसिस गरेको छु। हरेक कुरा त्यहाँ रोनाधोनादेखि लिएर सारा अरू चिजहरू छ, त्यसमा गीत सङ्गीतको कुराहरूमा जति पनि चिजहरूमा म मेरो एउटा क्यारेक्टर ढल्नुपर्ने थियो मैले।
अन्त्यमा चलचित्रलाई लिएर हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, एउटा सन्देश चाहिँ हामी बिदा हुन्छौँ।
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सनम थापा मगरको तर्फबाट नमस्कार फर्स्ट अफ अल। र यही साउन 10 गते चाहिँ मेरो चलचित्र म आफू अभिनीत, म आफू द्वारा निर्माण गरेको चलचित्र एकलव्य रिलिज हुँदैछ। एकचोटि हेरिदिनु होला, हेरेर साथ दिनु होला मलाई होइन। मैले गरेको कामहरूको मूल्याङ्कन गरिदिनु होला र हेरिसकेको पछि राम्रो छ भनेदेखि मलाई राम्रो स्याबासी दिनुहोस् होला र केही मेरो कमी कमजोरी छ भने सुधार्ने मौका दिनु होला भन्न चाहन्छु। एकचोटि अवश्य पनि साउन 10 गते तपाईँको नजिकको हलमा गएर एकलव्य हेरेर मूल्याङ्कन गरिदिनु होला भन्न चाहन्छु। र यो अहिले भर्खरै मलाई जुन घटेको घटनाहरूलाई यो चिज उहाँहरूले एकचोटि मलाई गएर हेरिदिनु भयो भने केही मलम पनि लाग्छ। अनि त्यो चाहिँ म यतापट्टि म पीडामा भए तापनि हलमा जाँदाखेरि दर्शकको त्यो उत्साहहरू त्यो म देख्यो भने अलिकति म प्रफुल्ल हुन सक्छु कि यो पीडाहरूलाई भुल्न सक्छु कि भन्ने म आशा गरेको छु। Thank you. धन्यवाद।